द्वारा आयोजित यो can federation infotech 2025 यो कार्यक्रमका अध्यक्ष, क्यान फेडरेसनका अध्यक्ष सुरेन्द्रजी, मन्त्रालयका सचिवज्यू, एफएनसिसिआईका अध्यक्ष चन्द्र ढकालज्यू, च्याम्बर अफ कमर्सका अध्यक्ष अग्रवालज्यू, मञ्चमा रहनुभएका सबै अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, दिदीबहिनी दाजुभाइहरू, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको तर्फबाट यो इन्फोटेकको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म तपाईँहरूको धेरै कुरा सुन्न चाहन्थेँ। म किनभने पोलिसी बनाउने ठाउँमा छु, म ऐन बनाउने ठाउँमा छु, नियम बनाउने ठाउँमा छु र बजेट बनाउने ठाउँमा छु। त्यस कारण आजको IT सेक्टरको चाहिँ समस्याहरू के के हुन्, यो सेक्टरमा काम गरिरहेका सबै व्यवसायीहरू, उद्यमीहरू या विद्यार्थीहरू या एक्सपर्टहरू या अनुसन्धानकर्ताहरू या साइन्टिस्टहरू पनि भन्दा पनि अब अत्युक्ति नहोला, सबैको म कुरा सुन्न चाहन्थेँ। तर आज यहाँ समस्या सुरुमै चाहिँ माफी माग्न चाहन्छु। अझ प्रतिनिधि सभा र राष्ट्रिय सभामा हामीले अध्यादेशको बारेमा छलफल चलाएर अध्यादेशहरू पास गर्ने दिन हो आज। म चाहिँ प्रधानमन्त्रीको तर्फबाट प्रस्तुत गर्नुपर्ने सुशासन प्रवर्धन र सार्वजनिक सेवा सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेशको बारेमा छलफलमा भाग लिनु छ। सरकारको तर्फबाट मैले आफ्नो चाहिँ त्यसमा छलफलको क्रममा उठेका प्रश्नहरूको उत्तर दिनुपर्नेछ।